Morning, this is morning time in Hekule Juge. Hello, hi, namaste, good morning, welcome back to this YouTube channel. आज सेकेन्ड डे, हाम्रो सेकेन्ड डेको हाइकिङ अथवा यो ट्रेकिङ छ। यो मुन्धुम ट्रेलको बाटो हुँदै हामी साल्पा देउधाम, हाम्रो किराँतीहरूको पहिचान, किराँतीहरूको शिर अस्तित्व भन्ने एउटा वीरगाथासहित होइन। आज सेकेन्ड डेको भिडियोमा यहाँलाई welcome छ। सो हावा बिहान आउँदैछ होइन, अनि हामी चाहिँ सबै लागिसक्दैछौँ। अब अगाडि अगाडि साथीहरू जाँदै हुनुहुन्छ, म पछाडि पछाडि छु, भिडियो स्टार्टिङ गर्दैछु होइन। सो भिडियो हेर्दै गर्नु होला आजको यात्रा कस्तो हुनेछ होइन। ब्याकग्राउन्डमा यस्तो राम्रो सूर्यको, अब बिहानीको सूर्यको झुल्को अथवा सूर्य उदयको ब्याकग्राउन्डसहित। सो किप वाचिङ, हेरिरहनु होला। हावा हर्र हर्र आइरहेको छ होइन। अनि म चाहिँ अब यो ग्लास पनि लगाएको कि चस्मा पनि, कस्तो हावाले आँखामा ट्याङ्की ट्याङ्क चिसो दिएको दिएको रातभरि सुत्न पाइएन। सो किप वाचिङ, हेरिरहनु होला। सबैजना अगाडि गइसक्नु भएको छ होइन, भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ हिँड्ने यतापट्टि झन्डाहरू फरफराउँदैछ है। आमामामा, ल यो चाहिँ हाम्रो ढुङ्गे धारा यस्तो दामी बनेको छ। हिजो पनि हामीले भेटेका थियौँ यहाँनिर। यो शौचालयसम्म व्यवस्था रहेछ कि दर्शकवृन्द, यहाँनिर चाहिँ
अलिअलि मुख त धुनुपर्छ होला हौ।
मुख त धुनुपर्छ दाइ। यस्तो दामी धारा, यस्तो राम्रो ट्रेलको बाटो। यहाँ चाहिँ नेपालको झन्डा रहेछ कि दर्शकवृन्दहरू, फ्ल्याग अफ नेपाल। यहाँबाट देखिएको यो भ्यू चाहिँ हिमालहरूको यस्तो दामी, त्यो कालो पत्थर जस्तो देखिएको चाहिँ तपाईँलाई म जुम गर्छु ल। सिलिचुङ डाँडा यही रहेछ चढ्नु पर्ने, ऊ त्यो कालो डिल, म चाहिँ त्यहाँ चढ्न सक्दिनँ होला है। चिन्डो त दर्शकवृन्दहरू ल ल है, सिँढी यस्तो दामी दामी, यहाँनिर बाटोको मोडसहित यस्तो दामी ढुङ्गा उभाएको रहेछ कि दर्शकवृन्दहरूलाई। यता पानी कटाउने ठाउँहरू, अनि यता यस्तो दामी सिँढी, स्टेप बाई स्टेप। यहाँनिर पारुहाङको पिक्चर कसको आर्ट हो, दामी बनाएछ, ढुङ्गा रहेर राखेको रहेछ। यो चाहिँ बाटो उकाली छ, अगाडि कोही साथी कोही साथी पछाडि। ल दर्शकवृन्दहरू, यहाँ थकाइ लागेकोमा चाहिँ हाम्रो देउराको भान्जा उतातिर गर्मी भयो अब त अलिअलि, अब मुन ज्याकेटहरू अब खोल्नु बेला अब आउँदैछ अब चाहिँ। अनि तिनजना बुढो बुढो अलिक नसक्ने टोली चाहिँ अगाडि पठाएको छौँ हामीले, पछाडि हाम्रो अनिल दाई मोटे होला।
के तन्काउन त यहाँ रहेछ एउटा सुन्तला बाहिरको
भित्र छ भने तन्काइदिउँ न नत्र नि। यहाँ चिमलको घारीमै यस्तो दामी चिमलको बोट। सो भिडियो हेर्दै गर्नु होला, तपाईँहरूलाई कस्तो लाग्दैछ अहिलेसम्मको यात्रा हाम्रो छ, चाखिदिउँ न त।
भित्र छ भन्दै थियो होइन,
ल यहाँनिर प्रसाद सुन्तला हामी चाहिँ
के गर्ने हो है। ल
रेस्ट गरेको उपलक्ष्यमा यो चाहिँ
यसो बिहान बिहानको उसमा पेट साफ गर्छ भनेर
प्रसाद। अनिल दाई, ओ अनिल दाई
के गर्नु थाल्यो त?
कता गयो साथी? ल दर्शक बन्धु, यहाँनिर याक रहेछ क्या, तपाईँहरूलाई मैले जुम गरेर देखाउँछु ल। याक, चौरी गाईको भाले याक, कस्तो दामी आर्ट गरेछ कि यहाँनिर दर्शक बन्धु, तपाईँलाई देखाउँदैछु यहाँनिर यो आर्टसहित। यता हाम्रो अनिल दाई अगाडि अगाडि फोनमा, अनि यता केपिलासगढी गाउँपालिका, सोम्दे, पिपिङ, पल्लो पातेखाहरू गाउँहरू देखिएको रहेछ। पल्लो टेम्के डाँडा अग्लो चुली यसरी। आम्मा क्या दामी टेबलहरू कस्तो दामी बनाएको छ यार मेहनतले, यस्तो मजाकै बस्ने।
वाल लगाइहरू हेर्नुहोस् त,
ल यसो घुमेर देखाइदिनु पऱ्यो, क्या दामी बनाएछ नि है।
म त यहाँ पो बसेँ, केही फरक परेन।
ए के फरक पर्छ त नि, बस्नैलाई बनाएको। जाउँ ल, यात्रामा छौँ, हावाले भर्र भर्र यस्तो पछाडि भारी बोकाइ छ, हाई लाग्दैछ होइन, हल्का सास सास। यो चाहिँ अब चाहिँ अक्सिजन कम भएको महसुस भइरहेको छ है। सो है यस्तो हावा आयो। अब यो चाहिँ यस्तो दामी गेट बनाउनु भएको छ कि छिर्ने, उतापट्टि क्षितिज देखिने हो। ल यहाँ एउटा ढुङ्गा यस्तो देउता ढुङ्गा उभाउनु भएको रहेछ, ब्याकग्राउन्डमा हिमालसहित। ल दर्शकवृन्दहरू, लौरेको उकाली अरे यो चाहिँ। अब हामी आइपुगेको मिस्टर रुगेन राईसँग पछाडि हो होइन। अब चाहिँ मुन्धुम ट्रेलको त्यो बाटो चाहिँ के अरे बनाएको चाहिँ छोडिएछ।
बाटो
अब यो सम्भवतः त्यो त छैन, यस्तै रहेछ नै।
यहाँ बाटो बनाएको छैन, बिस्तारै बन्नेवाला
अब यो वर्षको बजेटले होला सायद बन्ने रहेछ क्या र। सो ठाडो उकालो लाग्यो अब चाहिँ साथीहरूसँग।
बनाएको भन्दा नेचुरलै राम्रो है।
लौरेको उकालो ल यस्तो भिरालो छ होइन। तर क्यामेरामा हेर्दा चाहिँ सम्मै देखिँदै होला। ल लौरेको डाँडा यहाँ बिचमा हामी चाहिँ बिसाएर खाजासाजा खाँदैछौँ है।
ल के बुढो खाइसक्यौँ हामी चाहिँ अब हिँड्ने बेला भयो।
यता यो कुन कुन गाउँ हो यस्तो दामी देखिँदैछ है। अनि दाइले बदाम दिएकै त्यहाँदेखि आउँदा मात्र पो डेन्जर नलाग्ने रहेछ त यार।
भोलिमा लाउनु न।
हैट, फ्रन्ट क्यामेराबाटै देखाइदिउँ न।
ल हेरौँ न,
आमामामा यहाँबाट झर हो नि त नि
यतापट्टि झन्, ए
ल हेर्नुहोस् त यो तल देखिएको हामी।
यार।
यतापट्टि यतापट्टि यता देखाउनुहोस् त झन्।
यतापट्टि
यता भोजपुर पऱ्यो, यता खोटाङ है।
खोटाङ।
साथी राख्नु होइन,
उफ, लौरे उकाली यो दर्शकबिनहरू। ल यहाँनिर लौरो साट्ने ठाउँ अरे, साट्नु ल, हाम्रो त लौरो ल्याइएन।
यो फुटी गएको रहेछ,
मजाले
लौरेको उकालीमा नि हौ खुट्टा चिप्लेला भन्ने गीत थियो गाँठे। अब यहाँ यो नसाटी टिपी लानु नपाइने अरे क्या, त्यही भएर हामीले चाहिँ अब लौरो पनि ल्याइएन, नसाट्ने पनि नटिप्ने पनि होइन।
यस्तै भए पनि लानु पऱ्यो। ए हो,
दाजु यो चाहिँ चियान हो फेरि,
कसले बाबियो बाटेछ? ए चियान यहाँ चाहिँ।
यो चाहिँ चियान है,
ल दर्शक बन्धुहरू, यहाँ चाहिँ चियान रहेछ होइन।
यो चाहिँ चियान हो है।
This is crematory place. कसको हो तर कहाँको मान्छेको?
अनि
यही मान्छे यहीँ मरेको कस्तो भन्थ्यो,
ए
यहाँ लडी मारेको हौ।
त्यही भएर सिए सिन्धीलाई यहाँ माथि पूजा थानहरू पनि छ नि।
पूजा थान पनि रहेछ त्यहाँनिर। ल स्वर्ग भनेको यही हो दर्शकबिनहरू।
स्वर्गको
अझै योभन्दा अर्को स्वर्ग छ, त्यो ठाउँमा चाहिँ म चाहिँ पुग्न सक्दिनँ होला। दाइ पुग्नु भएको छ नि, दाइहरूको भ्लगबाट आउँछ। स्वर्ग यस्तो हुन्छ है दर्शकबिनहरू। कसले यहाँ सिप पनि देखाउने ठाउँ रहेछ नि त, स्किल
आवास भएर यी सिप, यी सिप हेरौँ है, सिप कसम बाबिएकोलाई हेरौँ न अलिक यहाँको जानकार मान्छेहरूलाई सोध्नुपर्ने हुन्छ।
बाबिएको है। यो यत्तिकै बाटेको त होइन नि है, यो स्किल भइन्जेल बाटेकै।
हो त यहाँ ठिकै चिमन पनि छ होइन, लौरो चढाउनु पर्छ, धेरै कुरो छ नि यो लौरी।
च्यान पनि छ होइन, यस्तो दामी बाटेको छ है। सबैले बाँड्दो रहेछ है, पिरा बनाउँदो रहेछ क्या। यस्तो दामी यो पूजा थान।
यहाँ खनेको रहेछ हेरौँ त,
के खनेको छैन दाइ?
केही पनि छैन, पानी यतातिर भयो भने
यस्तो भिरालो ठाउँमा आइएको छ नि, यहाँबाट झऱ्यो भने कहाँ पुगिन्छ भन्ने थाहै छैन। आमा माथि पुगेछ बुढाहरू त, माथि हेर। हामी आएको यस्तो बाटोबाट है दर्शकहरू, डाँडै डाँडा।
अब ब्याग दिने हो। दाइको ए के पो
ल दर्शकबिनहरू, बल्ल बल्ल लौरे उकालो कटियो। अब चाहिँ सम्म आयो। यहाँनिर हाम्रो मिस्टर रुगेन गलो अरे, अनि बिसाउने पनि अरे, म पनि बिसाउँदैछु। देवधामको आशीर्वाद थाप्न गाह्रो छ दर्शकबिनहरू है।
लास्टै गाह्रो नि।
अब यो माथि अक्सिजन कम भएकोले गर्दाखेरि एकदमै सास फेर्न गाह्रो गर्छ होइन। एकदम हाइटमा आइयो नि त है मिस्टर रुगेनजी।
हजुर
आमामा साथीले बुहारीको माग गर्नलाई आउँदै गरेको, दर्शन गर्नु साल्पाको
बुहारी होइन।
नपाउने भयो।
ल हेर्नु त, यतातिर पनि छ हिमाल,
ल लौरे, the height is 3626 meter.
यता पनि छ।
औ स्वर्गमा आइयो नि त अब त नि होइन, सबै हिमाल लौरेको हाइटमा आइएको छ अब चाहिँ।
ठक्कै होइन चौतारामा।
रावाधाप तल देखेको दाइ?
अँ यो बाटो यो त्यही हो रावाधाप।
ए ल आइपुगेछ दर्शकबिनहरू। लौरे मैले तपाईँलाई हाइट पनि देखाइसकेँ त्यहाँनिर बोर्डमा। यो लौरे भन्ने ठाउँमा आइपुगेको छौँ हामी। यहाँनिर ब्याकग्राउन्डमा यस्तो राम्रो हिमालहरूको सिन देखाइएको छ होइन, देखाउँदैछु मैले तपाईँहरूलाई। अनि यो तलदेखि त्यो अलिकति देखिएको गोठहरू रावाधाप, अब त्यहाँनिर हामी खाना खाना बिसाउँछौँ यहाँबाट। साथीहरू पछाडि आउँदै हुनुहुन्छ एक दुईजना। यता उँभो चाहिँ कता जाने बाटो रहेछ यो? यता पनि रहेछ त बाटो त। यतिको हाइटमा अब लगभग 36 होइन मिटरको हाइटमा यहाँनिर हामी चाहिँ आएको छौँ अहिले।
आउनुहोस् है, बिसाउँ बिसाउँ सबैजना
यस्तो अप्ठ्यारो बाटो आइयो बल्ल बल्ल है।
माउन्टेन त चाहिँ देख्ने माउन्टेन यही त यो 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 सगरमाथा यही हो।
खै सगरमाथा, ए ल माउन्ट एभरेस्ट,
अँ यो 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 मकालु हो। ए यो मकालु, यो चारवटा यस्तो छैन, यो कुम्भकर्ण, अरू हिमाल चाहिँ मलाई थाहा छैन होइन।
ल माउन्ट एभरेस्ट भनेको यो साइडमा देखेको मैले जुम गरेँ यो।
त्यो चाहिँ कालो कालो जस्तो लागिरहेछ।
ल माउन्ट एभरेस्ट अरे दर्शक बहिनीहरू। ल यता अरू
इन्डिया ऊ उस्तो यस्तै हाइट कम, थोरै थोरै कम हो यिनीहरूको, तर त्यो चाहिँ धेरै भिरालो छ अरे र खासै त्यहाँ हिउँ हरिँदैन क्या।
कञ्चनजङ्घा, कञ्चनजङ्घा उयो उयो।
हातोसाको फुकौँ अब त्योभन्दा तल पानी छ कि छैन?
ल हेर्नु सबैजना अब चाहिँ लाग्यो यहाँबाट लौरेको चुलीबाट पनि।
तल हाँडी बोकेर
ल आऊ आऊ, म त हिँडेँ। सो दर्शकबिनहरू, यात्राको कस्तो हुँदैछ तपाईँहरूलाई? हामीलाई त एकदम इन्टरटेनिङ भइरहेको छ। सबभन्दा ठुलो कुरा चाहिँ जाडो क्या यहाँनिर, अरू त ठिकै हो है।
ल है लौरामा ल
सो अब यहाँबाट गएर हामी तल खाना खानेछौँ है, त्यहाँनिर एकैचोटि डाइरेक्टली।
साह्रो साह्रो खोजौँ त ल।
चाहिँ त हारा रहेछ यहाँ पानी त ल, आइस पानी त।
कल पो छ त
ल यहाँ खाना पाक्दैछ यहाँनिर खाना है हाम्रो चाहिँ।
बुढोहरूको चाहिँ रेडी छ, तँ चाहिँ खान्छ खान्छ चामल बोक्नु।
चामल चाहिँ नबोकेको।
हेर दाइको अलिकति चाखौँ चाखौँ त किसमिसहरू।
कालो जुत्ता त ए सेतो जुत्ता त टल्क्यो त हौ। ए कालो
ल खाना अन्त चाउचाउको खोलतिर हामीलाई यहाँनिर
खाना
उहाँको चाहिँ बोटको रहेछ हाम्रो देश भन्छको चाहिँ है। लौरे बुढो चाउचाउको खोलमा।
हाम्रो त चाउचाउको खोलमा हो।
अरे हिरा दाइ पनि आज चाहिँ खाना खानु भयो। हिजो बेलुका, हिजो बिहानदेखि आज बिहान मात्र एकैचोटि। ल मेरो पनि खाना यहीँ दर्शकबिनहरू। ल भात खाउँ है, भात खाउँ ल सबैजना।
अनि भात सक्यो त अनि केटाहरू अनि छ भात छ त पुग्छ भात दुईजना जस्तो अब
लोकल चामल करेन्ट चाउचाउ पनि धेरै खाएर वाक्कै भइयो।
हो।
अब म त मिठै लाग्दैन अचेल त, बाटोमा हिँड्दा र मात्रै
खानु नि, खाँदै अलिकति खान्छु।
तल खाना खाँदै हुनुहुन्छ। खाऊ है, खाऊ खाऊ। है त्यस्तो पछाडि हिमालको छेउमा आएर भात खाइयो है। यो रावाधाप भन्ने ठाउँ दर्शकबिनहरू। ल अब त यहाँबाट कुन ठाउँ आउँछ?
निकास।
निकास। ल अब चाहिँ हामी जाँदैछौँ यहाँबाट है। हामी चाहिँ एकछिन पानी तताएर फेरि यो तिनजनाको टोली चाहिँ। दर्शकबिनहरू हामी कन्टिन्यू यात्रामा छौँ यहाँनिर
हाम्रो बाबाले चाहिँ जाऊ
होइन। अहिले चाहिँ 12 बजिसक्यो होइन, 12 बजेर पटिसक्यो। सो घाम लागिरहेको छ तर जाडो पनि उत्तिकै छ,
जाडो सँगसँगै रमाइलो पनि छ।
जाडो सँगसँगै रमाइलो पनि छ होइन। यतिको राम्रै वेदरमा आइएछ है, हामीलाई एकदम साथ दिएको यो वेदरले चाहिँ।
गाडीपट्टि वेदर त नम्बर वान।
वाउ वाउ भन्नुपर्ने भयो कि यो चाहिँ वाउ।
बर्खातिर बर्खा यता सबै पानी हुन्छ जेठा, यत्रो यत्रो खोला बग्छ यतातिर डुडु।
ए खोला बर्खा चाहिँ हिँड्नु जहीँ पनि सजिलो रहेछ।
यो यतातिर सबै पानी हो।
शिला के अरे ल यस्तो दामी दर्शकबिनहरू, यो सबै देखिएको चाहिँ यो धुपी सल्लाह यहाँनिर।
अहिले हेर्नु नै हो छैन।
यो धुपी सल्लाह बाहेक अरू केही पनि छैन बिरुवाहरू। पारिपट्टि चाहिँ अर्को सल्लाहहरू पनि रहेछ होइन। यहाँ चाहिँ यो धुपी नै धुपी सबै। यता टोलीहरू आउँदै हुनुहुन्छ।
ल है
कतिको रमाइलो भइरहेको छ हौ
एकदम रमाइलो हजुर। ल यस्तो ठाउँमा हुँदाखेरि तपाईँको
यावाची
म त भएको छुइनँ रमाइलो त।
यस्तो स्वर्गीय आनन्द।
है?
25 केजी छ।
छैन अहिले त मोटे। ल यहाँ यो शेर्पाहरूले बनाएको उहाँहरूको धर्मअनुसारको यो माने
भिडियोहरू यो धेरै लोप भइसकेको हो।
यता नि निकै पुरानो रहेछ क्यार है। अब यहाँबाट हामी यता छिर्दैछौँ है हिमालहरू।
ल हेर्नुहोस् त, रोड पनि आइसकेको रहेछ त होइन?
अनि यो पारी गाउँ त रोडतिर पो गइयो त हामी त है। हो यस्तो दामी सालीमाको हल है। ल अहिलेको माने देखिएको त्यही है। साथीहरू ट्रेकिङमा आएको आएकै छ, हावाले डिस्टर्ब गर्यो। दर्शकबिनहरू हामी निरन्तर यात्रामा छौँ यहीँ सिमलघारीको बिचबिचमा। यस्तो दामी सिमलहरू यहाँ रहेछ कि यति बाक्लो है। है
लगभग
अब चाहिँ निकै शीतल भयो अहिले चाहिँ। अघि त जाडो थियो, अहिले चाहिँ गर्मी गर्मी घाम भएको ठाउँमा अलिक गहिराइमा झरिएछ नि शीतल शीतल।
70 किलोमिटर
ए माथिल्लोपट्टि थिएछ बाटो, शीतल पनि भयो अलिकति गर्मीबाट पनि। बाक्लो कपडा सपडा चेन्ज गरेर है। हाम्रो लाउरे काका खतरा आउँदै हुनुहुन्छ हौ
हामी लगभग हिँड्यौँ 70 किलोमिटर चाहिँ।
होइन।
70 किलोमिटर हिँडेर सिलिचोङ चढ्नु र 2 घन्टा गाडीमा आएर चढ्नु चाहिँ डिफ्रेन्ट है।
अँ त्यो त फरक हुन्छ, फरक एकदम डिफ्रेन्ट।
डल्लै हो त्यहाँ हाँडी पोखरी पानी छैन।
अब हामी
ल मुन्दम ट्रेलको बाटो देखाउने हाँडी पोखरी यो छेउमा हामी चाहिँ
हाँडी पोखरी राइसहरू हाँडी पोखरी हाँडी पोखरी आइपुग्यो।
हाम्रो काका छ।
ल दर्शकबिन्दहरू, यो निकास भन्ने ठाउँमा हामी आइपुग्यौँ। यो मुन्दुम ट्रायलको बाटो फेरि यहाँबाट सुरुवात गरेको छैन, यताबाट बनेको। तल देखिएको त्यो वाबुक, हाम्रो भाषामा चिन्डो, तपाईँलाई जुम गरेर यो किराँतीहरूको अस्तित्व पहिचान यसले जनाउँछ होइन।
वाबु
यो बिना हाम्रो कुल धर्म सर्म गर्न मिल्दैन। ल अब यहाँ आइपुगेका छौँ हामी, कन्टिन्यू यात्रा गर्दैछौँ। गोठ रहेछ यहाँ चाहिँ, गोठमा मान्छे पनि रहेछ। ल यहाँ चढ्ने ठाउँ पनि रहेछ। यो चाहिँ बुद्धिस्टहरूको यो माने बनाएको होइन, यहाँनिर यस्तो दामी देखिँदो रहेछ है। अब यहाँबाट चाहिँ यो फोटो खिच्ने ठाउँ, ए हल्लिँदो रहेछ त चिन्डो।
यहाँदेखि चाहिँ गाउँहरूभित्र नजिक पर्छ।
आम्मामा हावा त के बनाउँदो रहेछ त्यहाँ निकै। ल यहाँबाट देखिएको भ्यू। ल यहाँ एउटा बोर्ड छ, मुन्दुम पथमार्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। निकास भन्ने ठाउँ रहेछ यो, साल्पा विकास ब्याङ्क लिमिटेड, दिक्तल खोटाङ। तपाईँ सजिलो वित्तीय साझेदार।
यहाँ हेर त मेरो आइफोन के फुल भयो यार, खोइ लिएर
एकछिन ल, के अरे दाइ त्यो गाउँको नाम?
चेक्सिला।
चेक्सिला।
हजुर,
चेक्सिला भनेको
भोजपुरको अन्तिम जिल्ला वाट।
कुलुङ यहाँदेखि कता पऱ्यो दाइ?
कुलुङ त अब निकै परै पर्छ, अलिक पर घर नजिक
निकै पर है। ए अनि दोभाने सालेवा भनेको चाहिँ कता कता?
एउटा निकाल्नु न।
दोभाने ल्याउँदा यहाँ नजिकै पर्छ। अब पर फेरि सेल हो।
नजिकै पो पर्छ। ए ए ए तपाईँहरूको गाउँ चाहिँ के भन्छ दाइ?
हाम्रो चाहिँ यो बक्सिन्दा चेक्सिला।
ए त्यसोमा त गाडी आएको रहेछ।
हजुर,
बेटा नै खाउ न।
थोरै भयो हुन्छ मलाई त, धेर भयो,
के को हो यो?
चौरीको हो।
चौरीको खाउ न हौ।
ए धेर हुन्छ मलाई त यो, म धेर अलिक बोकी राख्नु तर। ल छुर्पी दर्शकबिनहरू खाइयो यहाँनिर।
किन यो कति पनि अटेन त स्पेस? अचम्मै लाग्यो म त।
एकछिन ल, छुर्पीमा खाँदैछु यो।
ल
ल दाइको दाइ चौरी आमामा थुप्रो पर्छ शेर्पा तपाईँ?
25,000 जति छ अहिले, धेर छैन। हजुर,
ए
कहाँ छ अहिले तपाईँको चौरी?
यहाँ तल तल्लो खर्कमा छ।
यहाँ के बनाउन आँट्नु यो?
यो हाम्रो चौरी गोठ हो।
गोठ बनाउन आँट्नु भएको? ए ल धन्यवाद। अहिले त सक्नुभयो जाउँ।
ल हेरौँ न।
ल लागेको है म चाहिँ। ल साथीहरू लाग्दैछ, म पनि लाग्दैछु। देखेको हेर हल्का फुल्का छुर्पी खाइयो होइन, साथीहरूले चियाहरू पनि खाए, यसो दोकान रहेछ हल्का। अनि मैले चाहिँ छुर्पी सुर्पी खाइयो, सो लाग्दैछ अब। अब यहाँबाट पुग्नुपर्ने ठाउँ चाहिँ ऊ पारिदेखिको यो यस्तो बाटोबाट कहिले पुग्नु है, अब लाग्छ अझै 4-5 घन्टा भन्दैछ। पोखरी रहेछ, ल यहाँ रेस्ट गर्ने ठाउँ रहेछ है। यतै चिन्डो आकारको यो पोखरी बनाएको छ मजाले, दामी। यो बिसाउने यस्तो चाहिँ दामी बनाएको छ कि यो मुन्दुम ट्रेलले योजना पारेर यो चाहिँ।
सुन के हल्ला
यहाँनिर यस्तो दामी यो देउता ओढाएको छ है। ल दामी, यस्तो चिमल घारी घारी हिँड्नु पर्दैछ है। यहाँ दामी मैले यार गुराँस यहाँ देखेर रुना उकालो कट्नै लाग्यो दर्शकबिन्दहरू।
है, एक नम्बर हो नि यो। राम लक्ष्मणले सिकार खेलेर
यो ठाउँलाई रुना किन भनेको अरे दाइ?
यो उकालोमा नि जेठा
अँ
उहिले हिँड्नु नसकेर बेसरी रुएर रुना उकालो।
रुना उकालो होइन, मान्छेहरू यहाँदेखि थकित भएर एकदमै यहाँ आइपुग्दासम्म त अनि मान्छे हैरानी।
होइन हौ, यहाँ तल बसेको थियो अरे सीताहरू अनि रामले हरण गरी लगेछ र खत्तम।
यस्तो घना जङ्गल छ अनि है, एक्लै हुँदा त यहाँ त अनि त्यसै रुने रहेछ नि त मान्छे, दिउँसो अँधेरो हुने खालको ठाउँ रहेछ नि।
जङ्गल पनि कस्तो दामी है, दिउँसो अँधेरो हुने खालको ठाउँ रहेछ। घाम डुब्ने कि
निस्क्यो उकालो त हेट्टेरिको। ल आऊ यो
भोट पनि म हाल्दिनँ प्रथम कुरो।
छैन भोट हाल्नुपर्छ। हट
छ नागरिकताहरू त, तर बुद्धिस्टै बनाइएन।
पानी खाने भाइ। धुपी सल्लाह, यो चाहिँ दर्शकबिन्दहरू धुपी सल्लाह भन्छ। यो सल्लाह चाहिँ धुप लाउनलाई एकदमै राम्रो सेन्ट आउने। अनि हामी यहाँको बाटो यतातिर है देउ निकाल्यौँ। ल यो खोटाङ जिल्लाको,
यहीँ बास बस्ने ठाउँ।
ल यो चाहिँ
उसको उपरको पनि होला हौ।
धुप यता भोजपुर पऱ्यो। अब
रहेछ हौ
त्यो डाँडादेखि हामी खाना खाएर हिँडेको अघि यो डाँडाबाट है
डरै हिँडेको नि।
धेरै हिँड्यो।
बाटो।
अब साँझ पर्दै गयो, गाह्रो गाह्रो पनि हुने होला। अब चाहिँ हामी छेउछेउमा आइपुग्यौँ, बिसाउने ठाउँ
हो छर हर त साम्पाङ।
कसले लेखेको छौँ। ल है दर्शकबिनहरू, एकदम हामी चाहिँ निरन्तर यात्रामै छौँ अझै पनि। अब पुग्नलाई अलमोस्ट 30 मिनट भन्ने हुन्छ हाम्रो अनुभवी दाईहरूले। अब यहाँबाट चाहिँ अब धेरै उकालो छैन अरे, अब चाहिँ रुना उकालो पनि सकियो होइन। लगभग सकिने होइन दाइ, सकिन लाग्यो, अब थोरै रहेछ।
सकिनै लाग्यो, सकिन लाग्यो। अब
अनि त्यसपछि चाहिँ अब हामी ठ्याक्कै आज के गर्छौँ त, पोखरी छेउमै बस्छौँ कि अलि वर बस्छौँ
पोखरी छेउछाउ, पोखरी छेउछाउ।
आसपास?
भोलि बिहान चाहिँ हामी दर्शन मजाले जान्छौँ।
अगाडि अगाडि यताको यात्रुहरू पनि आउँदै हुनुहुन्छ हौ माथितिर। यस्तो दामी ओह्रालो यार, ट्याक्क ट्याक्क हिँड्ने है। भिडियो हल्लिँदै होला, भिडियो हल्ले पनि दर्शकबिनलाई यसो उभिएर देखाइदिउँ न। र केटो हिँडेको खोइ त हिँडेको। अब चाहिँ हामी पुग्न पुग्न लाग्यौँ। यो रुना उकालो कटेर ठ्याक्क यस्तो तेर्सो तेर्सो बाटोमा साह्रै दामी आजको लागि चाहिँ। अब फेरि भोलि रिटर्न ब्याक फर्किनु छ होइन। यो कहिलेको कति बुढो पुरानो, कति बुढो रुख होला दर्शकबिनहरू हेर्नु त है, के झ्याउ छ होइन। सो साल्पा पोखरीको यात्रा यहाँहरूलाई कस्तो लाग्दैछ होइन, यहाँसम्म भिडियो हेर्नु हुने दर्शकबिनहरूले हामीलाई कमेन्टमा लेखिदिनु हुन अनुरोध छ है। अब उहाँ पुगेपछिको आजसम्म देखिने भ्यूहरू साँझसम्मको देखाउने छु, देखाउने प्रयास गर्नेछु। नेक्स्ट डे भोलि नेक्स्ट भिडियो स्टार्टिङ हुनेछ। सो हेर्दै गर्नु होला कस्तो सेतो सूर्यको झुल्कोले डुब्दै गरेको देखिँदैछ। यसो भिडियोलाई कन्टिन्यू वाच गर्दै गर्नु होला है। आयो त्यो माने त क्या अग्लो रहेछ यो त न। ल के अरे दाइ यो ठाउँ कुलुङपुङ आइपुग्यो है दर्शकबिनहरू।
कुलुङपुङ
हामी सम्भवतः हामी यतै बास बस्छौँ क्यारा, कि उता जान्छौँ कि
हेर यहाँ अब अगाडि
अगाडि जाने अङ्कललाई। यहाँबाट उता चाहिँ कति लाग्छ त?
15 मिनट
15-20 मिनट। ए सकिने पनि रहेछ, एकताल रेस्ट गरेर
कुलुङपुङ
आइपुग्यो कुलुङपुङमा।
भन्ने ठाउँमा हामी
घाम डुब्न लागेको छ उता है, उता गाउँहरू देखिन्छ हौ। वाउ, यस्तो छ होइन, यस्तो मजाको मानेहरू जताततै है। ल उफ, घर निकै रहेछ यहाँ चाहिँ, त धेरै यस्तो बन्द रहेछ है। Kulungpung altitude 3348 metre,
ल यता चाहिँ सोल्नु पऱ्यो है।
ल यता यता
यहाँ आउनु तपाईँ,
खोटाङ यता रहेछ,
बन्दोबस्त हुन्छ,
यहाँ बस्ने हो हामी।
उता साल्पा सिलिजङ।
खानेकुरा पनि बन्दोबस्त 7 जनालाई, सुत्ने पनि यहीँ। यता आएर
अनि यहाँनिर एउटा हाम्रो किराँतीहरूको पहिचान राख्नु भएको छ उहाँहरूले होइन, तिरमा धनुषमा। ल यस्तो रहेको छ। ल दर्शकबिनहरू, अब यहाँ रुम अँध्यारो रहेछ होइन, पस्यो।
अहिले भरे ठिक भोलि लाइट
अब आज हामी यहाँ बस्ने। यहाँदेखि यतापट्टि रहेछ होइन यो के अरे सोलुखुम्बु।
पुरा छोडिहाल्छ।
आमामा ओखलढुङ्गाहरू छ है नि, एकदम रमाइलो ठाउँमा बास बसिने भयो है। यता रहेछ है, बुढो मान्छेले ठिक गरिसकेको छ होला, होटल बुक गरेर आज चाहिँ। Thank you भन्नु पऱ्यो काकालाई होइन, त्यतिकै ब्रिटिसको लाउरे होइन। सो अब यहाँबाट हामी भोलि बिहान 15 देखि 20 मिनटको यात्रा छ अरे है, त्यहाँ हामी पुग्नेछौँ।